नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो इतिहासको पुस्तक अध्याय 34। यहुदामा योशियाहको शासन र धार्मिक जागृति। पद 1। राज्य गर्न सुरु गर्दा योशियाह 8 वर्षका थिए अनि तिनले यरूशलेममा 31 वर्ष राज्य गरे। 2। अनि तिनले परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे र आफ्ना पिता दाउदका चालहरूमा हिँडे अनि दाहिने देब्रे कतैपट्टि पनि लागेनन्। 3। किनकि तिनको शासनकालको 8औं वर्षमा तिनी अझै जवान हुँदै तिनले आफ्ना पिता दाउदका परमेश्वरको खोजी गर्न थाले अनि 12औं वर्षमा तिनले यहुदा र यरूशलेमलाई उच्च स्थानहरूबाट अनि असेराका मूर्तिहरू, खोपिएका मूर्तिहरू र ढालिएका मूर्तिहरूलाई शुद्ध पार्न सुरु गरे। 4। अनि उनीहरूले तिनको सामु बाल देवताहरूका वेदीहरू भत्काइदिए अनि ती वेदीभन्दा माथि उच्च राखिएका मूर्तिहरू तिनले काटेर ढालिदिए अनि ती असेराका मूर्तिहरू, ती खोपिएका मूर्तिहरू र ती ढालिएका मूर्तिहरू काटेर तिनले टुक्रा टुक्रा पारे र तिनलाई धुलो पिठो पारेर तिनीहरूलाई बलि चढाउने मानिसहरूका चिहानहरूमाथि छरिदिए। 5। अनि तिनले पुजारीहरूका हड्डीहरू ती मूर्तिहरूका वेदीहरूमाथि जलाइदिए र यहुदा र यरूशलेमलाई शुद्ध पारे। 6। अनि त्यसै गरी मनश्शे, एफ्राइम र सिमोनका सहरहरूमा मात्र होइन, तर तिनले नप्तालीसम्म पनि चारैतिर तोडफोड गर्ने धनहरू चलाए। 7। अनि जब तिनले ती वेदीहरू र ती असेराका मूर्तिहरू भत्काइसके, ती खोपिएका मूर्तिहरू धुलो पिठो पारिसके र इस्राएलले देशभरि भएका ती सबै मूर्तिहरू काटिसके, तब तिनी यरूशलेममा फर्के। 8। तब तिनको शासनकालको 18औं वर्षमा देश र भवनलाई शुद्ध पारेपछि तिनले अजलियाहका छोरा सापान र सहरका राज्यपाल मासेयाह र योआहाजका छोरा योआहलाई, जो इतिहास लेखक थिए, परमप्रभु आफ्ना परमेश्वरको भवन मर्मत गर्न पठाए। 9। अनि उनीहरू महापुजारी हिल्किया कहाँ गए र जुन पैसा परमेश्वरको भवनमा ल्याएको थियो, अर्थात् ढोकामा पहरा दिने लेबीहरूले मनश्शे, एफ्राइम र इस्राएलको बाँकी रहेको सारा भागबाट, साथै सारा यहुदा, बिन्यामिन र यरूशलेमका बासिन्दाहरूबाट जम्मा गरेका थिए। त्यो पैसा यिनीहरूले तिनलाई सुम्पिदिए। 10। अनि उनीहरूले त्यो पैसा यो काम गर्नेहरूको हातमा दिए जो परमप्रभुको भवनको रेखदेख गर्थे। अनि यिनीहरूले त्यो पैसा ती काम गर्नेहरूलाई दिए जसले त्यो भवन मर्मत गर्न र बलियो पार्नलाई परमप्रभुको भवनमा काम गरिरहेका थिए। 11। अनि तिनीहरूले त्यो पैसा काटेका ढुङ्गाहरू साथै जोड्नेहरूका निम्ति अनि यहुदाका राजाहरूले नाश गरेका ती घरहरूलाई छाप्ने निदालहरूका निम्ति काठपात किन्नलाई सिकर्मीहरू र डकर्मीहरूलाई दिए। 12। अनि ती मानिसहरूले विश्वासयोग्यता साथ काम गरे र निरीक्षण गर्नलाई तिनीहरूका रेखदेख गर्ने अधिकारीहरू चाहिँ लेबीहरू यहत ओबद्याह थिए, जो मरारीका सन्तानहरूबाट थिए अनि कहातीहरूका सन्तानबाट जकरयाह र मशुल्लाम थिए। अनि ती सबै लेबीहरू बाजाहरू बजाउनमा निपुण थिए। 13। अनि उनीहरू भारी बोक्नेहरूका अधिकारीहरू र सबै प्रकारको सेवामा काम गर्नेहरू सबैका निरीक्षकहरू थिए। अनि लेबीहरूमध्ये कतिजना मुन्सीहरू, अफिसरहरू र द्वारपालहरू थिए। व्यवस्थाको पुस्तक पाइयो। पद 14। अनि जब उनीहरूले परमप्रभुको भवनभित्र ल्याएको त्यो पैसा निकाले, तब पुजारी हिल्कियाले मोशाद्वारा दिएको परमप्रभुको व्यवस्थाको पुस्तक भेटाए। 15। अनि हिल्कियाले जवाब दिएर सचिव सापानलाई भने, मैले परमप्रभुको भवनमा व्यवस्थाको पुस्तक भेटाएको छु। तब हिल्कियाले त्यो पुस्तक सापानलाई दिए। 16। अनि सापानले त्यो पुस्तक राजा कहाँ ल्याए, साथै राजा कहाँ यसो भन्ने समाचार पनि फर्काएर ल्याए। तपाईका दासहरूको हातमा सुम्पिएको सबै काम उनीहरूले गरिरहेका छन्। 17 अनि उनीहरूले परमप्रभुको भवनमा भेटाएको त्यो पैसा जम्मा पारे र त्यो रेखदेख गर्नेहरूको हातमा र यो काम गर्नेहरूको हातमा सुम्पिदिएका छन्। 18 त्यसपछि सचिव सापानले राजालाई भने, पुजारी हिल्कियाले मलाई एउटा पुस्तक दिएका छन्। अनि सापानले राजाको सामु त्यो पढे। 19 अनि यस्तो भयो, जब राजाले व्यवस्थाका वचनहरू सुने तब तिनले आफ्ना वस्त्रहरू च्याते। 20 तब राजाले हिल्किया, सापानका छोरा अहिकाम, मिकाका छोरा अब्दोन, सचिव सापान र राजाका सेवक आसायाहलाई यसो भन्ने आज्ञा गरे। 21 जाऊ र यस भेटाएको पुस्तकका वचनहरूको विषयमा मेरा निम्ति साथै इस्राएल र यहुदामा बाँकी रहेकाहरूका निम्ति परमप्रभुबाट सोधखोज गर, किनभने हामीमाथि खनिएको परमप्रभुको क्रोध ठूलो छ, किनकि हाम्रा पिता पुर्खाहरूले यस पुस्तकमा लेखिएका सबै कुरा अनुसार गर्नलाई परमप्रभुको वचन पालना गरेनन्। 22 तब हिल्कियाह र राजाले खटाएका मानिसहरू भविष्यवक्तिनी हुल्दा कहाँ गए, जो वस्त्रहरूको हेरचाह गर्ने हसराका नाति तिक्वाका छोरा सलुमकी पत्नी थिइन्। अनि तिनी चाहिँ यरूशलेमको दोस्रो टोलमा बस्थिन्। अनि उनीहरूले तिनीसँग त्यही सम्बन्धमा कुरा गरे। योशियाहका निम्ति परमेश्वरको वाणी। पद 23। अनि तिनले उनीहरूलाई जवाब दिइन्, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूलाई म कहाँ पठाउने मानिसलाई भनिदेऊ। 24 परमप्रभु यसो भन्नुहुन्छ, हेर म यस ठाउँमाथि र यस बासिन्दाहरूमाथि विपत्ति ती सबै श्रापहरू ल्याउनेछु जो तिनीहरूले राजाको सामु पढिदिएको पुस्तकमा लेखिएका छन्। 25 किनभने तिनीहरूले मलाई त्यागेका छन् र आफ्ना हातका सबै कामहरूद्वारा मलाई रिस उठाउनलाई अन्य देवताहरूको निम्ति धूप बालेका छन्। यसकारण मेरो क्रोध यस ठाउँमाथि खनिनेछ र निभ्ने छैन। 26 अनि तिनीहरूले परमप्रभुबाट सोधखोज गर्न पठाउने यहुदाका राजालाई चाहिँ यसो भनिदिए, तिमीले सुनेका वचनहरूको सम्बन्धमा परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ। 27 तिम्रो हृदय कोमल भयो अनि तिमीले यस ठाउँ र यसका बासिन्दाहरूको विरोधमा उहाँका वचनहरू सुनेर तिमीले परमेश्वरको सामु आफूलाई नम्र तुल्यायौ। तिमीले मेरो सामु आफूलाई नम्र तुल्यायौ, आफ्ना वस्त्रहरू च्यात्यौ र मेरो सामु रोयौ। यसैले मैले पनि तिम्रो बिन्ती सुनिदिएको छु, परमप्रभु भन्नुहुन्छ। 28 हेर म तिमीलाई तिम्रा पिता पुर्खाहरूसित मिलाउनेछु र तिमी शान्तिसित आफ्नो चिहानमा मिल्न जानेछौ। अनि जुन विपत्ति म यस ठाउँ र यसका बासिन्दाहरूमाथि ल्याउनेछु त्यो सबै तिम्रा आँखाहरूले देख्ने छैनन्। तब उनीहरूले राजा कहाँ यो समाचार फर्काएर ल्याए। परमप्रभुसित बाँधिएको योशियाहको बाचा। पद 19। तब राजाले पठाएर यहुदा र यरूशलेमका सबै बुढा प्रधानहरूलाई भेला गरे। 30 अनि राजा साथै यहुदाका सबै मानिसहरू, यरूशलेमका बासिन्दाहरू, पुजारीहरू, लेवीहरू र ठूला साना सबै मानिसहरूमाथि परमप्रभुको भवनमा गए। अनि तिनले परमप्रभुको भवनमा भेटाएको बाचाको पुस्तकका सबै वचनहरू उनीहरूले सुन्ने गरी पढेर सुनाए। 31 तब राजाले आफ्नो ठाउँमा उभिएर यस पुस्तकमा लेखिएको त्यस बाचाका वचनहरू पूरा गर्नलाई हामी परमप्रभुको पछि पछि हिँड्नेछौँ अनि आफ्नो सम्पूर्ण हृदयले र आफ्नो सम्पूर्ण प्राणले उहाँका आज्ञाहरू, उहाँका साक्षी वचनहरू र उहाँका नियमहरू पालना गर्नेछौँ भनी परमप्रभुको सामु एउटा बाचा बाँधे। 32 अनि तिनले यरूशलेम र बिन्यामिनमा उपस्थित भएका सबै मानिसहरूलाई यस बाचाको समर्थन गर्न लगाए। अनि यरूशलेमका बासिन्दाहरूले परमेश्वरको आफ्ना पिता पुर्खाहरूको परमेश्वरको बाचा अनुसार गरे। 33 अनि योशियाले इस्राएलीहरूका सबै देशहरूबाट सबै घिनलाग्दा वस्तुहरू हटाइदिए र इस्राएलमा भेटाएका सबै मानिसहरूलाई परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्न लाए। अनि तिनको जीवनभरि नै उनीहरूले परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरको पछि लाग्न छोडेनन्।